प्रजातन्त्र भने त जनताले लिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ। हामी
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state.
एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने।
अब कुरा धेरै लामो छ गर्नुपर्ने, तर समय छोटो छ। जहिले पनि यो समय मानिसलाई साह्रै कम्ती हुँदो रहेछ। त्यसै कारण सायद सबैले भन्ने गर्छन्, छोटो जिन्दगीको यो लामो यात्रा। र आजको यो छोटो समयमा धेरै धेरै कुराहरू यहाँ तपाईँहरूको सामनेमा गर्नु छ, विचार आदान प्रदान गर्नु छ, सपनाहरू साट्नु छ। सिक्किमलाई कसरी हामीले चाहे जस्तै बनाउने अनि हामीले चाहे जस्तै बनेका सिक्किममा आउने हाम्रा भावी पिँढी कसरी हामीले चाहे जस्तै सुखी सम्पन्न बन्ने, त्यस्ता अनेकौँ सपनाहरू आज तपाईँहरूसँग यहाँ साट्नुपर्नेछ, तपाईँहरूसँग बाँड्नुपर्नेछ। तर समय साह्रै छोटो छ। र अब पञ्चायतहरूको बारेमा सबभन्दा पहिला चाहिँ तपाईँलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँ जम्मै नयाँ पञ्चायत छानेर आउनुभएको छ। कोही 2 टर्म, 3 टर्म अथवा first term, second term, third टर्मको पनि कति हुनुहुन्छ। तपाईँ सबलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको यो टेन्युर एकदमै सफल बनोस्। तपाईँहरूले धेरै धेरै जनताको सेवा गर्न सक्षम बन्नुहोस् अनि यस्तो तपाईँहरूलाई एउटा जाँगर यो 5 वर्षभरि चलोस्। तपाईँकोमा एउटा जनतालाई सेवा गर्ने विचारधारा तपाईँको मनमा उत्पन्न होस्, प्रादुर्भाव होस्। तपाईँहरू सबलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरू सबलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूले एसडिएफ पार्टीको घोषणापत्र जुन हामीले जनतामा पछारेर जनतालाई जुन वचन दिएर कमिटमेन्ट गरेर तपाईँहरूलाई भोट दिएर आफ्नो जन्म दिएर तपाईँहरूलाई पठाएका छन् र त्यो घोषणापत्रमा लेखिएका जनतालाई हामीले वचन दिएका जति पनि मुद्दाहरू छ, विषयहरू छ, त्यसलाई तपाईँहरूले आद्योपान्त फेरि पनि पढ्ने म आग्रह गर्न चाहन्छु। र घोषणापत्रमा हामीले जति कुराहरू जनतालाई चुनावको समयमा बाचा गरेका छौँ, ती कुराहरू हामीले 5 वर्षमा पुरा गर्नुपर्दछ। अनि सम्पूर्ण रूपले हामीले पुरा गर्न यदि सकेनौँ भने पनि कोसिस गर्नुपर्छ, एउटा सिन्सियर एउटा एफर्ट हुनु पर्यो, इमान्दारीपूर्वक कोसिस गर्नु पर्यो र जनतालाई जुन कुरा हामी वचन दिन्छौँ त्यो कुरा चाहिँ पुरा गर्ने हामीले कोसिस गर्नु पर्यो। अनि करनी र कथनी मिल्नु पर्यो, भनेर गराइ मिल्नु पर्यो र त्यो चाहिँ तपाईँ सबैले मनमा लिने र घोषणापत्र चाहिँ तपाईँले एकदमै पढ्ने तपाईँलाई एउटा आग्रह सबभन्दा पहिला गर्न पर्यो। अर्को चाहिँ पञ्चायत एक्ट, पञ्चायत एक्ट चाहिँ तपाईँले चाहिँ आद्योपान्त पढ्नुपर्छ।
पञ्चायत एक्टमा तपाईँहरूले पुरा पावर म इम्पावर गरेको छ, तपाईँलाई कतिवटा पावर दिएको छ, तपाईँहरूलाई थुप्रै कुराहरू काम गर्ने हक दिएको छ, अधिकार दिएको छ। पञ्चायत एक्टमा कसरी चल्नुपर्ने, पञ्चायतको जिम्मेवारी के हो, उत्तरदायित्व के हो है, पञ्चायतको रोल भनेको के हो, पञ्चायतको रेस्पोन्सिबिलिटी भन्छ, जिम्मेवारी के हो, अधिकार के हो, सबै कुराहरू पञ्चायत एक्टमा 73rd amendment act जो पञ्चायतको छ, यो पनि तपाईँहरूको हातमा आज नेपालीमा अनुवाद गरेर हामीले तपाईँहरूलाई हातमा थमाएका छौँ। अङ्ग्रेजीको तपाईँले पाइसक्नु भएको छ र यो पनि तपाईँहरूले पढ्ने म आह्वान गर्न चाहन्छु। अर्को कुरा चाहिँ चाइनाबाट हामी सिक्यौँ, अब यहीँ माथि मामाहरू हुन्छ, यो भटमास चाहिँ चाइनाले बेच्दैन, भटमास चाहिँ उनीहरू आफै खान्छ, एकै एकै दाना बेच्दैन। अब यो भटमास जम्मै रहेछ हामीलाई चाहिने, दिमाग ठिक गर्ने, स्वास्थ्य ठिक गर्ने है, प्रोटिन भिटामिन सबै त्यहाँ छ। अनि हामीले पनि आज पञ्चायतले भन्नुभयो तपाईँहरूले नानीहरूलाई अब भटमास खुवाउनुहोस्, तर हाम्रो सिक्किममा चाहिँ भटमास हामी खाँदैनौँ नि, किन खाँदैन, भुँडी ढाडिन्छ भनेर। तर वास्तवमा यो भटमास राम्रो रहेछ। अब भटमासको अनेकौँ चिज खान सकिन्छ बनाएर, हेर्नुहोस् है, त्यसलाई भुटेर खान सकिन्छ, त्यसलाई काँचैमा उसिनेर खान सकिन्छ, त्यसको कोसै उसिनेर खान सकिन्छ, त्यसलाई तपाईँको पिँधेर दाल बनाएर खान सकिन्छ, फाँडो बनाएर खान सकिन्छ। र यो भटमास चाहिँ एकदमै राम्रो चिज हो। त्यस कारणले आज यसैबाट म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पञ्चायतहरूले चाहिँ सारा सिक्किममा यो कुरा भन्नु होला, जुन चाहिँ हाम्रो गरिबको घरमा गाई पाल्न सक्दैनन्, जुन चाहिँ गरिबको घरमा गाई हुँदैन, आज तपाईँले कुरा गम्भीरतासँग लिनुभयो। हाम्रो बस्तीमा गाई पालेर आफ्ना छोराछोरीलाई दुध दिन नसक्ने जनता चाहिँ अहिले पनि 50% छन्। आफ्नो नानीलाई दुध चाहिँ गाईको दुध दिन नसक्ने आमाहरू छन्, बाबुहरू छन्। भने त्यस्ता गरिब आमा बाबुलाई पञ्चायतहरूले भनिदिनु होला, पवन तामाङले यसो भनेका छन् भनेर। गाईको दुध जत्तिकै राम्रो चिज हो भटमास, र भटमास रोपेर आफ्ना नानीहरूलाई दुध बनाएर खुवाउनु होला अथवा भटमासको केही अरू खाद्य सामग्री बनाएर खुवाउनु होला, र दुधको काम त्यसले गर्छ। र यस्तो प्रकारले हामीले यो भटमासलाई चाहिँ आज हाम्रो नानीहरूले पनि राम्रो प्रोटिन भिटामिन्स पाउन सक्छ। र तपाईँहरू सबलाई आह्वान छ, तपाईँले आज एउटा कुरा चाहिँ सारा सिक्किममा भटमास गरिबहरूलाई रोप्न लाउनु होला, अनि आमाले पनि भटमास खानु, बाबुले पनि खानु, नानीलाई पनि खुवाउनु, स्वास्थ्य राम्रो हुन्छ, दुधको बत्ती काम गर्छ, क्याल्सियम पनि पाउँछ। र यो तपाईँहरू सबलाई मेरो आह्वान छ। र तपाईँहरूले अब यसरी दिमाग चाहिँ कसरी राम्रो हुन्छ मान्छेको, हामी अलिक खाली पेट बस्यो भने, ठिक्क भोजन गऱ्यो भने हाम्रो दिमाग ठिक हुन्छ, ज्यादा एक्सर्साइज गऱ्यो भने हाम्रो दिमाग ठिक हुन्छ। भुल्ने मान्छेको बिमार हुन्छ नि, त्यो भुल्ने बिमार भएको चाहिँ अल्छे मान्छे हुन्छ नि, अल्छे मान्छे, त्यस्तो मान्छेको चाहिँ दिमाग चाहिँ बोधो हुन्छ, त्यसले कामै गर्दैन। अनि जति मान्छेले काम गर्यो, एक्सर्साइज गर्यो, व्यायाम गर्यो, उति हाम्रो चाहिँ दिमाग पनि राम्रो हुन्छ। त्यो ठुलो ठुलो भुँडी भएको हुन्छ नि, ठुलो भुँडी भएको मोटो दिउँसो भार सुत्ने दिमाग राम्रो हुँदैन। अब त्यो ठुलो मोटो किन हुन्छ, किन दिउँसो भएर सुत्छ, अल्छे मान्छे सुत्छ। त्यस कारण मैले यो कुरा किन राखिरहेको छु भने तपाईँहरू पञ्चायतको काम के हो भनेदेखि चाहिँ हामीले सिक्किमको जनतालाई स्वास्थ्यमा शरीर मात्रै मोटो बलियो बनाउनु होइन, सिक्किमे जनताको हामीले चाहिँ विचार बलियो बनाउनु परेको छ। अर्को चाहिँ हाम्रो पार्टीको चिनोबाट जितेका पञ्चायतहरूलाई पनि कार्यक्रमको विरोधमा नलाउनु, आफ्नो काम भएन मन परेन मन्त्रीको विरोध गर्नु, पार्टीको विरोध, सरकारको विरोध, जातको कुरा उठाएर कुट्नु, यो चाहिँ सज्जन मान्छेलाई नैतिकताले नदिने कुरा हो। जसको नैतिकता छ है, जसको मोरालिटी छ, हौ त्यस्तो मान्छेलाई चाहिँ त्यो चाहिँ नसुहाउने कुरा हो। शिक्षित मान्छेलाई, आजको शिक्षित मान्छेलाई, शिक्षित समाजको जनतालाई चाहिँ यस्तो खालको काम गर्नु नसुहाउने कुरा हो। त्यस कारण आज जम्मै पञ्चायतमा मेरो आह्वान छ, जो जो एसडिएफ पार्टीबाट भित्र आउनु भएको छ, तपाईँहरूले एसडिएफ पार्टीको भाषा बोल्नुपर्छ, एसडिएफ पार्टीको सिद्धान्तमा अडिग बस्नुपर्छ। अनि सरकारको जम्मै कार्यक्रमलाई, नीतिलाई, सरकारको जति पनि नियम कानुन छ, फैसला छ, पोलिसी डिसिजन भएको हुन्छ, सैद्धान्तिक फैसला भएको हुन्छ, हौ त्यो प्रोग्रामलाई तपाईँले इम्प्लिमेन्ट गर्ने काममा, त्यो प्रोग्राममा तपाईँहरू बाँधेर जनतालाई सेवा गर्ने काममा तपाईँहरू सधैँ आफू तत्पर भएर काम गर्नुपर्छ, तत्परता देखाउनुपर्छ।
कुरा गरिरहेको, हाम्रो जातको नेता निक्लिहाल्यो, हामीले त्यता भन्दै कुदेको हामीले चाल पाएको छ। अब म यहाँ त्यो पञ्चायतको नाम भन्दिनँ। अब त्यस्तो खालको मान्छेहरू हाम्रो पार्टीमा छ, त्यस्तो खालको गलत व्यवहार नदेखाउनु। अनि त्यस्तो भएको खण्डमा हामी पनि पार्टीबाट एक्सन लिनु हामी तयार छौँ। अब चाहिँ एउटा कुरा तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि अब चाहिँ हामी कसैलाई पनि खुसी पार्नु, रिझाउनु, फकाउने काम गर्दैनौँ। अब चाहिँ हामी कानुनी तर्फ जान्छौँ, नियम अनुसार चल्छौँ। किनभने सारा सिक्किमे जनताले अब चिनेको छ हामीलाई कि एसडिएफ पार्टीले अहिलेसम्म 8.5 वर्षमा के गर्यो, यो सरकारको नियम कानुन के हो, यो सरकारले कस्तो काम गर्छ। अब चाहिँ हाम्रो शब्दमा होइन, हाम्रो जुन चाहिँ अब भनाइमा होइन, गराइमा चाहिँ अब सारा सिक्किमे जनताले हामीलाई चिनेका छन्। र हुँदै नभएको इस्युहरू उठाएर आज सिक्किममा चाहिँ यस्तो खालको कुराहरू पञ्चायतले पनि गर्दै हिँड्यो भने चाहिँ यो चाहिँ राम्रो हुँदैन, समाज भाँडिन्छ। र तपाईँहरू सबले यो कुरा मनमा राखेर पञ्चायतहरूले चाहिँ एसडिएफ पार्टीको पञ्चायतले चाहिँ सरकारको नीति नियम कानुनप्रति प्रतिबद्ध भएर काम गर्नुपर्छ। अनि सरकारको कुराहरूलाई, पार्टीको कुरालाई तपाईँले त जस्टिफाई गर्नुभयो, तपाईँले त्यो कुरालाई त के अरे हाँ थप्नुभयो। अनि अल्मलिएको जनता छ, अरू पोलिटिकल पार्टीहरूले अल्मलाएको जनता छ भने त्यसलाई पनि सम्झाउने बुझाउने काम गर्नुभयो, जनतालाई पो एउटा गाइड गर्नुभयो, जनतालाई पो बाटो देखाउनु भयो, जनतालाई पो एउटा दिशा दिनुभयो। र त्यसो गर्ने जग्गामा चाहिँ अब पञ्चायतै गाउँमा पुगेर आज जनतालाई चाहिँ खालखाल कुरा गरेर भड्काउने काम गर्यो भने चाहिँ राम्रो हुँदैन। र यो चाहिँ हाम्रो पार्टी र सरकारको कार्यक्रम नीतिदेखि बाहिरको कुरा हो। र तपाईँ सबै पञ्चायतहरूले यी कुरालाई पनि मनमा लिएर अब पार्टी र सरकारप्रति प्रतिबद्ध भएर तपाईँहरू काम गर्ने र आफ्नो इमान्दारी प्रयास गर्ने र तपाईँहरूले आफ्नो नैतिकतामा बसेर सिक्किम र सिक्किमे जनतालाई न्याय गर्ने, सिक्किमको विकास तरक्की गर्ने अनि सरकारको जम्मै योजनाहरूलाई, कार्यक्रमलाई चाहिँ सफल पार्ने, कार्यान्वयन गर्ने, इम्प्लिमेन्ट गर्ने काममा चाहिँ तपाईँहरू सबैले आफ्नो भूमिका निभाउने म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु। र आज म त यति भन्न चाहन्छु, सिक्किम त सबै कुरामा भारतमा सबभन्दा राम्रो छ, सबभन्दा शान्ति छ, सबभन्दा विकासशील छ, सबभन्दा ज्यादा जनताको देखरेख सिक्किममा हुन्छ। सिक्किम बहुतै राम्रो बाटोमा अघि बढ्दैछ। अनि यो कुराहरू आज तपाईँहरू सबैले बुझेर अझै सिक्किमलाई राम्रो बाटोमा बढाउने काममा चाहिँ तपाईँले पनि आफ्नो सहभागिता दिनुपर्छ। अनि तपाईँहरूले यस्तो राम्रो सिक्किमको समय आएको बेला तपाईँहरू जम्मैले सिक्किमलाई चाहिँ कसरी अझै राम्रो बनाऊ भन्ने तपाईँको मनमा एउटा सोच, एउटा विचार पैदा हुनु पर्यो। र यो दिशामा तपाईँहरूले आज सोच्ने म बिन्ती गर्न चाहन्छु। यस्तो राम्रो सिक्किमे जनताले चाहिँ आज सरकार पाएकोमा चाहिँ जनतालाई यो कुराको अवगत भन्छ नि, जानकारी चाहिँ जनतालाई दिनुपर्छ। र यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। पञ्चायतको धेरै कुराहरू मैले आज गर्नु छ, एकछिन तपाईँहरूले बडा मेरो कुरालाई गम्भीरसँग बुझेर जाने म बिन्ती गर्छु तपाईँहरूलाई। म पनि भात खाएको छैन, नखाउँ न। आज हामीले भात नखाँदाखेरि चाहिँ सिक्किमले चाहिँ 1000 वर्ष चाहिँ भात खानु पाएको सक्यो त कुरा होइन, कुरा के हो त? आज जम्मै के अरे राम्रो कुराको पछि कसै न कसैको त्याग छ दाजुभाइ, त्याग छ, त्याग गर्नुपर्छ। त्याग, एक दिन खाना नखाउँ, एक दिन ढिलो घरमा जाउँ, के छ, रातभरि यहीँ बसौँ, केही छैन। अब मेरो कुराहरू यो जुन मूल कुराहरू भन्नुभन्दा पहिला आज पञ्चायतले उठाएका कुराहरू छ यहाँ। पञ्चायतले जति कुरा यहाँ उठाएको त्यसको मैले जवाब दिनुपर्छ, यो त रेस्पोन्स दिनु पर्यो, एउटा यो जवाब दिनु पर्यो। उहाँ चाहिँ मल्ली डाँडाको पञ्चायत हुनुहुन्छ, ग्रेजुएट हुनुहुन्छ उहाँ है। अन्त आज यो भाइको मैले त्यसै परिचय दिएको किन भनेर तपाईँले भन्नुहुन्छ होला, किन भने नि मैले ग्रेजुएट किन भनेको, किनभने अहिले हाम्रो पञ्चायतमा राम्रा राम्रा भाइ बहिनी आउन थाले। अब यो खुसीको कुरा हो, लक्षणको कुरा हो। ग्रेजुएटहरू पोस्ट ग्रेजुएट पञ्चायत हुनु भनेको त सिक्किमको विकास हुँदैछ है भन्ने कुरा हो नि। यसरी शिक्षामा बडा विकास भएर गइरहेको छ भन्ने कुरा बुझिन्छ। सिक्किम चाहिँ एउटा शिक्षित समाजमा परिवर्तित भएर गइरहेको छ भन्ने कुरा यहाँ बुझिन्छ। र उहाँ भाइ हुनुहुन्छ, तपाईँलाई अघि सुन्नुभयो, उहाँको थुप्रै कुराहरू छ। र यो जम्मै कुराहरूतिर नगएर चाहिँ म अब अघि मिनिस्टरले भन्नुभयो, एउटा कुरा भन्नु पऱ्यो, पञ्चायतको तलब बढाइदिनुपर्छ भन्ने कुरा नि, अनरेरियम चाहिँ बढ्नुपर्छ भन्ने कुरामाथि चाहिँ म ट्याक्क अडिकिनु पऱ्यो।
अनि यो चाहिँ हाम्रै सरकारमा पाउन थालेको। र पञ्चायत यसमा एउटा के कुरा बुझ्नुभयो भने एसडिएफ गभर्मेन्ट चाहिँ या त पवन चामलिङ मुख्यमन्त्रीको विचार के छ भने म चाहिँ सबलाई सम्मान गरौँ, इज्जत गरौँ, सबको गन्ती होस् र पञ्चायत पनि तलब बिनाको गोठालो नहोस् भन्ने हो। पहिला हामी सरकारमा आउनुभन्दा पहिला चाहिँ पञ्चायतमा के भन्ने गाउँमा घुम्थे, के गर्नु हौ साइलो माइलो तलब बिनाको गोठालो घुमिँदैछ गाउँमा भन्दै गाउँमा हिँड्थे बुढाहरू। मेरो कानमा त्यो परेको। अनि आज तपाईँहरू बडा खुसी मान्नुहोस् पञ्चायतहरू। म पनि पञ्चायत थिएँ 1982मा पञ्चायत। मैले पनि राजनीतिको यात्रा चाहिँ अब पद चाहिँ सम्हाल्ने कुरामा चाहिँ पञ्चायतबाटै थालेको, पञ्चायतको प्रेसिडेन्टबाटै मैले पनि पद सम्हाल्न थालेको। त्यहाँदेखि एमएलए, त्यहाँबाट मन्त्री, मन्त्रीबाट मुख्यमन्त्री भन्नुपर्दा तपाईँ एउटा बुझ्यो नि, यसरी यो बिस्तारै सिँढी चढ्नुपर्छ क्या अब स्टेप बाई स्टेप। अनि यो जम्मै तपाईँले पञ्चायत यहाँ बस्नु भएको छ, तपाईँले एक सिँढी चढेको हो नि त, सिँढी चढ्यो है। अब म त्यति भन्छु जम्मै पञ्चायतहरू तपाईँहरू पनि पवन चामलिङ जस्तै मुख्यमन्त्री हुने सपना देख्नुहोस्, देख्नुहोस् न के हुन्छ। हाम्रो तरुण मेरो यसरी आउँदैछ, एक खुइलो तपाईँहरू चढ्नु हो। एउटा चाहिँ अब राजनीतिक यात्रा सुरु भयो होइन, अब यात्रा एउटा राजनीतिक यात्रा सुरु गर्नुभयो। मैले पनि राजनीतिक यात्रा 22 सालको उमेरदेखि सुरु गरेको, कस्तो कलिलोदेखि थालेको नि हो पोलिटिक्स। अब तपाईँ सबलाई यो जानकारी छ है। र यसरी अब पञ्चायतमा तपाईँहरू आएपछि चाहिँ अब तपाईँहरूलाई मैले किन यो कुरा भने त भने तपाईँहरू चाहिँ इमान्दारी भएर काम गर्नुहोस्, लत्ता नछाड्नुहोस्। तपाईँहरू चाहिँ गाउँमा एउटा गाउँको नेता बन्नुहोस् पहिला तपाईँहरू। अनि नेता चाहिँ हेर्नुहोस् है, दिने मान्छे हुन्छ, लिने हुँदैन। अब यो पनि एउटा मेरो कुरा सुनिराख्नुहोस्, दिने मान्छे नेता हुन्छ, लिने मान्छे हुँदैन। अनि संसारमा चाहिँ लिने मान्छेहरू चाहिँ सधैँ दुखी हुन्छ, अनि दिने मान्छेहरू जहिले पनि सुखी हुन्छ, खुसी हुन्छ। जति जति मान्छेले दिनु थाल्छ नि ऊ एकदम खुसी हुन्छ, सुखी हुन्छ, उसलाई आनन्दै आनन्द हुन्छ। अनि जो लिने मान्छेहरू चाहिँ जहिले पनि दुखी हुन्छ, जहिले दुखी हुन्छ। अनि संसारमा सबभन्दा गरिब को हुन्छ भने लोभीहरू हुन्छ, गरिब चाहिँ। र आज तपाईँहरूले यसरी बुझ्नुपर्दछ। र सबभन्दा धनी को हुन्छ? त्यागीहरू। अनि नेता जो पनि बन्न चाहन्छ तपाईँहरू भाइ बहिनीहरू हुन्छ, म त जम्मै तपाईँहरू चाहिँ नेता, मेरो नेताहरू, तपाईँहरू मेरो नेता साथीहरू, मेरो जम्मै लिडर साथीहरू, मेरो राष्ट्रियको साथीहरू, तपाईँहरू मेरो सहोदरहरू। मैले चाहेको सिक्किम बनाउने जुन सपना तपाईँसँग मैले साटेको छु, बाँटेको छु, नयाँ सिक्किम र सुखी सिक्किम बनाउने तपाईँहरू मेरो सहयोद्धा साथीहरू हुनुहुन्छ। त्यो एउटै सपनामा हिँड्ने, एउटै बाटोमा हिँड्ने तपाईँ हामी एउटा यात्री हौँ राजनीतिको भने तपाईँहरूले चाहिँ यसरी आज जनतालाई दिने काम गर्नुहोस् तपाईँहरू। अनि तपाईँहरूले दिन थाल्नु तपाईँहरू चाहिँ सुखी हुन्छ। र यो एउटा मनमा लिनुहोस्। र यो अनरेरियम जुन कुरा आयो बढाउने कुरा, अब तपाईँले अब माग्नु सक्नुहुन्छ, भन्न पाउनुहुन्छ, तर अब सरकारले कति दिनु सक्छ हौ त्यो चाहिँ मेरो मात्रै जिम्मा, तपाईँको पनि हो। तपाईँहरू भन्नुहोस् कि कति चाहिँ तलब अनरेरियम पाउनुपर्ने एक, अथवा कति दिनु सक्छ हौ त्यो जम्मै गर्ने जिम्मेवारी तपाईँको पनि हो, मेरो पनि हो। किनभने मेरो सरकार भनेको चाहिँ यो चाहिँ एकदमै डेमोक्रेटिक गभर्मेन्ट हो, एकदमै खुल्ला ट्रान्सपेरेन्स, एकदम ट्रान्सपेरेन्सी मेरो सरकारमा छ। अनि म जम्मै कुरा तपाईँलाई बताउँदैछु, हाम्रो जम्मै कुरा अहिलेसम्म। अनि यसरी सिक्किममा अहिलेसम्म कुनै सरकार आएको थिएन कि जम्मै कुरा भन्ने बताउने, तपाईँलाई जम्मै थाहा हुन्छ। आज मेरो कुरा ढुक्कै सुन्नुभयो भने जम्मै कुरा चाल पाउँछ गभर्मेन्टमा के के छ, कति गर्नु सक्छौँ, कस्तो बनाउने सिक्किम, हौ त्यो कुरा तपाईँ हामी मिलेरै गर्नुपर्छ। र यो तलब बढाउने कुरामा पनि त्यसैमा राख्नु होला होइन, कति बढाउने। मैले अस्ति जोरथाङको मेडेको सभामा भनेको छु, यो बाटोमा काम गर्ने मजदुरहरूलाई, मेहनत कस जनतालाई चाहिँ 100 रुपियाँसम्म दिनुपर्छ। मैले भने, मैले होमगार्डलाई 100 रुपियाँ दिनुपर्छ मैले भने। अब यो मेरो एउटा अति सुन्दर सद्भावना हो, अति सुन्दर मेरो एउटा सैद्धान्तिक यो विचार हो।
मैले किन 100 रुपियाँ दिनु भने, किनभने त्यो कुल्ली काम गर्ने पनि हाम्रो सिक्किमको मान्छे हो। अनि कुल्ली काम गर्ने मान्छे जो पनि सिक्किममा छ त्यो सबै जातबाट आएको छ। उसको जात चाहिँ गरिब हो, ऊ गरिब भएकोले गर्दा कुल्ली काम गर्छ। अनि हाम्रै सिक्किमको गरिब मान्छेले चाहिँ खानु पुग्ने पनि तलब नपाउनु। त्यसैले म चाहन्छु कमसेकम हाम्रो सिक्किमको मान्छेले कमसे कम खानु पुग्ने पैसा पाओ। एक। दुई नम्बर के गरिबको विकास नभएसम्म है सिक्किमको विकास कसरी हुन्छ, कसरी हुन्छ, कसरी कल्पना गर्न सक्छौँ? अनि गरिबले भोकै पेट बसेर हाम्रो सिक्किममा आदि बसेर चाहिँ दुई चारजना धनीहरूको मात्रै बिल्डिङमाथि बिल्डिङ थपिँदाखेरि सिक्किमको विकास हुन्छ? हुँदैन। त्यस कारण सिक्किमको विकास भनेको सही अर्थमा त गरिबको विकास नै हो भनेर हाम्रो पार्टीको सिद्धान्तले भन्छ, हाम्रो कार्यक्रमले भन्छ। त्यस कारणले चाहिँ मैले चाहिँ 100 रुपियाँ चाहिँ एकदमै तलब चाहिँ मजदुरले पाउनै पर्छ दिनको, डेली वेजेस भनेर मैले भनिसकेको छु। र त्यसरी नै होमगार्डले पनि 100 रुपियाँ दिनको पाउनुपर्छ भन्ने मैले भनेको छु। भने त्यसरी जब 100 रुपियाँ मजदुरले पायो भने पञ्चायतले कति पाउनु पर्ने होइन, जिल्लाले कति पाउनु पर्ने, त्यही अनुसार हिसाब गर्दै जाउँ, हिसाब लाउँदै गर्नु होला, कति गर्न सकिन्छ सल्लाह गरौँ। र हामी तपाईँको अनरेरियममा बढोत्तरी गर्ने मैले पनि सोचेकै छु र यो तपाईँ सबलाई जानकारी। मैले पनि बिहान आउँदा त्यही सोचेको थिएँ, आज म पञ्चायतलाई भन्छु पत्रिका चलाउनु पर्छ, पञ्चायत समाचार भनेर या त पञ्चायतको केही न केही नाम लिएर पञ्चायतहरूले एउटा पत्रिका चलाउने सिक्किममा यो चलाउनुपर्छ भन्ने म चाहिँ भन्छु आज भनेको। र प्रत्येक हाम्रो लाइब्रेरीमा जाओस् भन्ने सोचेँ मैले, ट्याक्क मिल्यो है। र यो पञ्चायतको चाहिँ एकदमै यो जुन चाहिँ पत्रिका चलाउने कुरा चाहिँ यो चाहिँ गरौँ है, कसरी गर्ने के गर्ने तपाईँहरू सबलाई म आह्वान छ। म अलिक लामो यसमाथि भन्नु सक्छु तर अहिले टाइम छैन है, त्यस कारण सर्टमा। अर्को पञ्चायतलाई पेन्सन दिउँ भनेको छ, यहाँ अर्को पनि माग आएको छ। अब यो पञ्चायतले यो पेन्सन पाउनुपर्छ भने भन्नु राम्रो हो। अब सेटिङ पञ्चायतले एक्स पञ्चायतहरूलाई पेन्सन दिनुपर्छ भने राम्रो सद्भावना है, राम्रो कुरा हो। तपाईँले राख्नुभएको त्यसमाथि पनि हेर्नुला। अर्को चाहिँ अब मुख्यमन्त्रीको विषयमा मन परी पर्चा छाप्यो अरे, तपाईँले यसमा बिल्कुल केही यसलाई सिरियस नलिनुहोस्। अब कुरा आयो मैले भन्नु पऱ्यो, मेरो पनि पुरा विरोध हुन्छ, मेरो पनि पुरा ब्याकबाइटिङ हुन्छ, यसमा शङ्का छैन। अनि अपोजिसन पार्टीबाट मैले के आश राखौँ? अब उहाँहरूले जुन प्रकारले मलाई हेर्दैछन्, जुन प्रकारले उहाँहरूले लेख्दैछन्, त्यो त उहाँहरूको विचार हो नि। अनि उहाँहरूकोमा अब मनमा, उहाँको विचारमा, उहाँको नैतिकतामा त्यही कुरा छ, त्यही कुरा त हामी पाउँछौँ। राम्रो मान्छेबाट राम्रो कुरा पाइन्छ, नराम्रोबाट नराम्रै पाइन्छ नि त हो। अब यसमा म किन मन दुखाउनु? आज तपाईँ हेर्नुहोस्, म मुख्यमन्त्री तपाईँलाई बनाउनु भयो, म सिक्किममा आएँ, मुख्यमन्त्री भएर सिक्किमको राजनीति मैले पदार्पण गरेँ, सिक्किमको राजनीतिलाई म नेतृत्व गर्दैछु। राजनीति मात्रै होइन, सिक्किमको समाजलाई, सिक्किमे जनताको विचारलाई, संस्कृतिलाई, परम्परालाई, सब कुरालाई म नेतृत्व गर्दैछु, तपाईँलाई थाहा छ। भने आज म मुख्यमन्त्री भएर सिक्किमले के पाइरहेको छ तपाईँलाई थाहा छ। म आज मुख्यमन्त्री छु, मेरोमा सम्पूर्ण शक्ति छ मुख्यमन्त्रीमा हुने आज। तर देख्नुभयो म बदली भएँ, म त्यस्तै छु त पहिला जस्तै। पहिला फर्स्टमा सिएम हुँदा जस्तो थियो त्यस्तै छु त, उमेर मात्रै अलिकति सिकेको छ। मेरो बानी व्यवहार, मेरो बोली, मेरोमा घमण्ड बढेन, अहम बढेन, मेरो भाषा बदली भएन, म त्यही छु त। त्यही विनम्र पवन चामलिङ, त्यो एउटा विनम्र भन्छ नि, एउटा सिधा विनम्र होइन, त्यही छु, केही बदली भएन। तर आज तपाईँले यो कुरा बुझ्नु पर्यो कि मान्छे त अहममुक्त हुँदैन, अहमयुक्तै हुन्छ नि। र पनि आज पवन चामलिङ अहममुक्त, मुख्यमन्त्री ममाथि चढेन र त्यस्तै छ पवन चामलिङ पहिला जस्तै। अब यसरी तपाईँले पवन चामलिङलाई चिन्नु पर्यो, हेर्नु पर्यो, मेरो व्यवहारबाट, मेरो बोलीबाट, मेरो काम गरेबाट, मेरो सोचाइबाट तपाईँले चिन्नु पर्यो नि। अनि पहिला मैले के भन्थेँ, आज के भन्दैछु, पहिला म के भन्थेँ, आज म के गर्दैछु, अब त्यो तुलना गर्नुभयो कहिले तपाईँले, कहिले कम्पेयर गर्नु पर्यो अनि हेर्नु पर्यो। म दिनमा हजारौँ चेलीहरूसँग म भेट्छु, तपाईँले मलाई भेट्नु हुँदैछ, तपाईँलाई थाहा छ। हजारौँ म दाजुभाइहरूसँग भेट्छु, दाइहरूसँग भेट्छु, तपाईँलाई थाहा छ म कसरी तपाईँहरूसँग व्यवहार गर्छु, कसरी तपाईँहरूसँग बोल्छु। पहिला मुख्यमन्त्री व्यवहारमा तपाईँलाई थाहा छ नि। भने अब यस्तो खालको पर्चाहरू निकाल्यो भने तपाईँहरू कसैले यसलाई बडा सिरियस नलिनुहोस्। अस्ति मैले हुन त चेली मोर्चाहरूले सिक्किममा बडा ठुलो ऐतिहासिक एउटा जुलुस गरेर एउटा शक्ति प्रदर्शन गर्नुभयो। चेलीमा कति शक्ति आएछ, कति चेलीहरूमा पनि शक्ति छ भन्ने कुरा एउटा प्रदर्शित भयो। तपाईँहरू सबैलाई बधाई छ। मलाई के चाहिँ विश्वास लाग्यो त्यो प्रदर्शनबाट अब सिक्किमका चेलीहरू आफ्नो हक अधिकारको लागि लड्न सक्ने भए भन्ने त्यसरी प्रमाण भयो। त्यो पनि म त गर्नुपर्छ भन्ने पक्ष, तर तपाईँहरूले गर्नु राम्रै हो। र अब यसरी खालखालको ब्याकबाइटिङहरू यस्तो खालको पेपरहरू निक्लिन्छ। अझै अब चुनाव आउँदैछ, 1.5 वर्ष मात्रै छ, अझै बढी यस्तो खालको पर्चाहरू पेपरहरू निक्लिन्छ। अनि यो सब गर्ने को हो तपाईँलाई थाहा छ। र यिनीहरूको कुरा तपाईँले नसुन्नुहोस्, यस्तो कुरामा तपाईँहरू नलाग्नुहोस्। साँचो कुरा के हो, साँचो कुरा लिनुपर्छ, नराम्रो कुरा छोडिदिनुपर्छ। कति कुरालाई इग्नोर गर्नु पऱ्यो, याद गर्नु भएन। र तपाईँहरूले यो मनमा लिएर म आउनु गर्न चाहन्छु। ब्याकबाइटिङ र नराम्रो चाहिँ कसलाई भनेको छैन यो मान्छेले, मान्छे जातले चाहिँ तपाईँलाई थाहा छ। बुद्धलाई पनि छोडेन, बुद्धलाई पनि छोडेन, यीशुलाई पनि छोडेन, सोक्रेटसलाई पनि छोडेन, कार्ल मार्क्सलाई पनि छोडेन। कार्ल मार्क्सलाई त पागल हो भनेर देशदेखि निकाल्यो। तर आज दुनियाँमा आज कार्ल मार्क्सलाई सबले मान्छन्, सबभन्दा ज्ञानी मान्छे चाहिँ कार्ल मार्क्स थियो भनेर यहाँ पछाडिपट्टिको विद्वानहरूलाई म भन्दैछु, नानीहरूलाई भने आज कसैलाई छोड्दैन भने म सानो मान्छे हुँ, म त पवन चामलिङ तपाईँहरूको नेतृत्व गर्ने मान्छे मात्रै हुँ र मलाई त भन्छ नि। र यसमा चिन्ता नगर्नुहोस्, यो लेखिबस्छ भन्छ। र यसमा तपाईँहरू सबलाई यही जानकारी दिन चाहन्छु र भाइले उठाउनु हो र यो सानो कुराहरू मैले तपाईँको सामने राखेँ। अर्को कुरा चाहिँ यहाँ के पञ्चायत चाहिँ कस्तो हुनु पर्यो अब भने चाहिँ पञ्चायत चाहिँ खालि त्यो जनताले जसो जसो भन्छ त्यसो त्यसो मान्ने चाहिँ होइन क्या। मेरो कुरा कस्तो लाग्यो तपाईँलाई? जनताले जसो जसो भन्छ त्यसो त्यसो मान्ने चाहिँ पञ्चायत हुनु भएन। नेता भनेको के हो? नेताले त नेतृत्व दिनुपर्ने, लिडरसिप। तपाईँ त गाउँको नेता हो नि, तपाईँले चाहिँ जनतालाई चाहिँ नेतृत्व दिनु पर्यो। जसो गर्नु भने त्यसै त्यसै मान्नु भएन। तर पञ्चायतको कुरा चाहिँ जनताले पनि मान्नु पर्यो। पञ्चायतले जसो जसो भन्छ जनताले त्यसो मान्नु पर्यो नि। अनि पञ्चायतले सबभन्दा पहिला चाहिँ आफू पनि पक्का हुनु पर्यो सिद्धान्तमा, नीतिमा, मानवतामा क्या। पञ्चायतलाई जनतालाई चाहिँ कतातिर लाने, कसो गर्नु लाने, हौ त्यो चाहिँ पञ्चायतकोमा पहिला चाहिँ पक्का हुनु पर्यो, विचार हुनु पर्यो। मैले भन्न चाहेँ के भनेदेखि चाहिँ अब पञ्चायत चाहिँ एकदमै प्रोएक्टिभ हुनु पर्यो होइन। पञ्चायत चाहिँ एकदमै अब चाहिँ त्यो खालि सरकारमा माग माग्ने र जनतालाई माग गर्ने त्यो एउटा मिडल म्यानको भूमिका चाहिँ निभाउनु भयो। त्यो भयो भने त केही पनि भएन। यसो मागेको माग आफ्नो भएको मागिदियो, अन्त जनताले भनेको यसो सिफारिस गरिदियो, त्यति मात्रै भने त मिडल म्यान पो भयो। एक प्रकारको यसो हेर्दा त दलाल जस्तो देख्यो नि। तर त्यो नभएर चाहिँ अब पञ्चायत चाहिँ कस्तो हुनु पऱ्यो भने चाहिँ पञ्चायत चाहिँ एकदमै गाउँलाई कसरी विकास गर्ने, समाजलाई कसरी राम्रो बाटोमा लाने, जनतालाई कसरी गरी खाने बनाउने, जनतालाई कसरी आत्मनिर्भर बनाउने, जनताले कुन काम गर्नुपर्ने कुन नगर्नुपर्ने, अनि कुन चाहिँ खेतीपाती नफे बाली हो, कुन चाहिँ खेती लाउनु पर्ने, जनताको आम्दानी कसरी बढ्न सक्छ, जनता कसरी आत्मनिर्भर हुन सक्छ भन्ने कुरातिर चाहिँ खास गरी चाहिँ पञ्चायत चाहिँ जानुभयो। र यसैमा म अब यहाँ बिचमा यो थप्न पर्यो कि खास गरी यो शासन विकेन्द्रीकरण भनेको के हो, यसमा थप्दैछु। शासन विकेन्द्रीकरण, पावर डिसेन्ट्रलाइजेसन। आज सबको भाषणको थिम के थियो? जम्मै जिल्ला अध्यक्षहरूको एउटै थियो, शासन विकेन्द्रीकरण हुनुपर्छ। खालि सीएमले 30% लिनुपर्छ, पैसा दिन्छु मात्रै भन्ने होइन, तर पैसा आउनुपर्छ जिल्लामा। खालि स्किम चाहिँ फल्नाले पञ्चायतले गर्नु मात्रै नभन्ने, तर चाहिँ स्किम आफै बनाएर स्याङ्सन गरेर प्रायोरिटीमा कुन चाहिँ कहाँ चाहिँ काम लाउनु पर्ने त्यो गर्ने अधिकार, सम्पूर्ण अधिकार चाहिँ पञ्चायतले पाउनुपर्छ भन्ने नै पञ्चायतको चाहिँ भनाइ थियो। त्यस कारणले अब यसो हो भनेदेखि चाहिँ अब शासन विकेन्द्रीकरण किन गर्ने भन्दाखेरि चाहिँ किन गर्नु त भने त्यसको के उद्देश्य के हो भने चाहिँ rule of the rural people, जनताको शासन चाहिँ जनतालाई हस्तान्तरण गर्ने या त जनताको शासन जनताको हातमा भन्ने नै हो। अब जनताको शासन जनताको हातमा चाहिँ कसरी हुन्छ, कहाँ कसरी पुग्ने भन्दाखेरि आज तपाईँले बुझिनु पर्यो। सबभन्दा शासन हाम्रो देशको कहाँ छ? दिल्लीमा। दिल्लीको क्याबिनेटमा प्रधानमन्त्रीको शासन, त्यहाँबाट चाहिँ डिसेन्ट्रलाइज गरेर चाहिँ स्टेटमा दिने, स्टेटबाट चाहिँ त्यो शासन चाहिँ हामीले कहाँ दिने? जिल्लामा दिने। अनि जिल्लामा पनि फेरि अब जिल्ला अध्यक्षले हाम्रोमा पुरा आउनुपर्छ भनेर दिइराख्यो भने खतम भयो नि, त्यहाँबाट ग्राममा दिने। अनि ग्राम पञ्चायतमा शासन गएपछि फेरि ग्रामले पनि त हाम्रो भनेर ऊ पनि गजबका प्रकार त्यहाँ बस्यो भने त त्यो त जनता काम भएन। अनि ग्राम पञ्चायतले पनि त्यो शासन कसलाई दिने? जनतालाई दिने। र आखिरमा त जनतालाई पो इम्पावर गर्ने त हो, जनतालाई पो शक्तिशाली बनाउने, यो गर्नु सकिन्छ अरे हो। ल हेर्नुहोस् त, अब कुरा यहाँ आयो। त्यसो भने पावर डिसेन्ट्रलाइजेसन भनेको चाहिँ अहिले जिल्ला पञ्चायत ग्राम पञ्चायत सोधे जस्तो चाहिँ हाम्रो हातमा मात्रै आउनुपर्छ भनेको चाहिँ होइन। तपाईँ त माथि हो, त्यहाँबाट त तल जानुपर्छ, जनतामा प्रत्येक व्यक्तिमा जानु पऱ्यो नि। जनतालाई इम्पावर गर्नु पऱ्यो, जनतालाई चाहिँ तपाईँ सक्षम बनाउनु पऱ्यो। तल शासनको सम्पूर्ण विकेन्द्रीकरणको लक्ष्य भनेको चाहिँ तल जनतामा पुग्नु हो त्यो चाहिँ। र अब त्यो गर्ने चाहिँ हामीले अब सोचिरहेको छौँ है। र अब यो चाहिँ कति गर्न सकिन्छ, हौ त्यो चाहिँ आज हामीले फैसला गरौँ। र हामीले आज एकदम तयार गरेको छ। अब गभर्मेन्टले गर्ने काम हामी गर्छौँ। अब हेर्नुहोस् है, गभर्मेन्टले एउटा कमिटी बसाएर अहिले जम्मै जिल्लामा पैसा पठाएर जिल्लाबाट चेक काटिने, पैसा पनि जिल्लामा पाउने सबै बनायौँ हामीले। अब त्यो जाँदैछ हाम्रो, अब क्याबिनेटले पास गरेको आइहाल्छ। तर त्यो आएपछि अहिले हाम्रो मन्त्रीमण्डलमै खलबली मचेको छ। अब कुनै के भएर म जान्दिनँ। अस्ति एक दुईजना मन्त्रीले मलाई भन्नुभयो, यसो गर्दाखेरि यो त पिएन एकाउन्टसम्म जाने रहेछ, झन् साह्रो ढिलो हुने रहेछ जिल्लामा पनि। हेर्दा पहिला त डिकोमा एओ हुन्थ्यो, ठक्कै चेक काट्थ्यो, अब त्यो नकाटेर चेक काट्नु त पर पिएन एकाउन्टमा जाने रहेछ, गर्दा ढिलो हुन्छ भनेर उहाँले भन्नुभयो। अब उहाँले भनेको कुरा ठिकै यसो हेऱ्यो भने त ढिलै छ यसो हुँदा हो, तर गान्तोक आउनु परेन नि त, ढिलो भए पनि जिल्लामा भयो, जिल्लाबाट शासन विकेन्द्रीकरण भयो, जिल्लाबाट चेक पाउने हो। अब फिनान्सियल पावर डिसेन्ट्रलाइज हुँदैछ, यहाँ गान्तोक आउनु पर्दैन। तर अब त्यो ढिलो भयो हुन्छ, पेन एकाउन्ट जान्छ भन्ने कुराको पछि के राज छ त? किन यस्तो कुराहरू आउँदैछ त? हाम्रो मन्त्रीहरूलाई यस्तो कुरा कसले भने त? अब यो कुरा चाहिँ मैले अहिलेसम्म त्यो खोजी गरेको छैन। म क्याबिनेटमा हामी सल्लाह गर्छौँ, हामी मन्त्रीकै घरको, हाम्रो दाजुभाइको हो, हामीले गरिहाल्छौँ। तर यस्तो कुराहरू चाहिँ अब गलत प्रकारले यस्तो कुराहरू कहाँबाट आउँदैछ, यो कुरा साँचो हो कि होइन, हौ त्यो हेर्नु पऱ्यो। र साथै पञ्चायतले आज यो फैसला सुन्नुपर्ने छ। तपाईँले भन्नु पऱ्यो के हो यसरी हामीले जिल्लामा चेकहरू काट्दा पेन एकाउन्टमा लाँदाखेरि चाहिँ ढिलो हुन्छ त, यो ठिक होइन त? के पेन एकाउन्टमा ल्याएर चेक काट्दाखेरि चाहिँ हाम्रो भ्रष्टाचार रोकिन्छ, अलिक करप्सन अलिक रोकिन्छ र जनताको पैसा जनतामा पुग्छ। हौ यो कुराहरूमा हामीले छानबिन गर्नु पऱ्यो। र यो पनि तपाईँहरूले चाहिँ मन सोच्नुहोस्। र यसरी म भन्न चाहेको चाहिँ हाम्रो चाहिँ अब जिल्लामा एकदमै यो चेक काट्ने अधिकार पावर डिसेन्ट्रलाइज गर्ने कुरा जिल्लामा जुन चाहिँ हामीले जिल्लाबाटै अब के अरे जनताले सबै काम जिल्लाबाटै जनताको काम हुने, गाउँबाटै जनताको काम हुने, यो जम्मै इम्पावर हामी फिनान्सियल इम्पावरमेन्ट पनि हामी गर्दैछौँ, डिसेन्ट्रलाइज पनि हामी गरेर लाँदैछौँ। यो पनि तपाईँलाई जानकारी झट्टै भइहाल्छ, यो भइहाल्छ। अब डिसेन्ट्रलाइजेसनको अर्को उद्देश्य के हो त? अब यो चाहिँ तपाईँले गहिरोपना बुझ्नु पऱ्यो। उद्देश्य के भने डिसेन्ट्रलाइजेसनको या त शासन विकेन्द्रीकरणको उद्देश्य के भने अर्को चाहिँ quality of life, promotion of quality of life भनेको चाहिँ जनताको जीवन स्तर माथि उठाउनु, जीवन स्तर सुधार्नु एउटा एक। र त्यो चाहिँ कसको उठाउने भन्दाखेरि कसको उठाउने, व्यक्तिको होइन, गाउँलेहरूको, गाउँवासीको, रुरल कम्युनिटिजको, सम्पूर्ण जनताको उठाउने। अब यसैमा म दोहोऱ्याउन चाहन्छु, मैले बार बार भनेको छु मेरो भाषणहरूमा, समाज चाहिँ कमजोर भयो भने फाइदा र शक्ति, साधन र शक्ति चाहिँ एक दुईजना त्यो बलियोको हातमा पर्छ, लुतेकोमा पुग्दैन। त्यस कारणले हामी के चाहन्छौँ, एसडिएफ सरकार के चाहन्छ भने चाहिँ हाम्रो चाहिँ गाउँको सबै लुतेलाई बलियो बनाउनु।
अनि सबलाई बलियो बनाइदियो भने त्यो एक दुईजना बलियोको मात्रै त हुकुम चलेन नि, जम्मै बलियोहरू जम्मै फाइदा पाउने हो, आफ्नो हकको लागि लड्ने हो। त्यस कारणले चाहिँ हामी चाहन्छौँ साधन र शक्ति भनेको चाहिँ पैसा, रुपियाँ, पावर सब कुरा चाहिँ जनतामा पुगोस्। अनि त्यो तब मात्रै पुग्छ जब चाहिँ हाम्रो गाउँको सम्पूर्ण जनताको चाहिँ विकास हुन्छ, तरक्की हुन्छ, उसको जीवनमा सुधार आउँछ, अनि मात्रै तरक्की हुन्छ। र यसरी जब हामीले गरिबहरूलाई पनि गरी खाने, गरिबलाई पनि धनी बनाउँछु, गरिबलाई पनि उसको हक र अधिकार दिनुपर्छ भन्दा अहिलेसम्म चाहिँ गरिबको हक चाहिँ आफ्नै पेवा बनाएर गरिबमाथि शासन गर्ने, गरिबहरूलाई चाहिँ थिचेर आफ्नो मनमानी गर्ने दुई चारजना ठुलो मान्छेहरू गाउँको धनी मान्छे त हामीसँग खुसी हुँदैन। त्यसरी नै अब यो के अरे पावर डिसेन्ट्रलाइजेसन भन्ने कुरा चाहिँ जस्तै गान्तोकबाट जम्मै काम भइरहेको सेक्रेटरीले गर्ने, मन्त्रीले गर्ने काम चाहिँ हामीले जिल्लामा पठाउँछु भन्दा त म मन्त्री पनि मलाई पनि मन पर्दैन, मेरो हक गयो भन्दा नि हो, मेरो सेक्रेटरीलाई मन पर्दैन होला, होइन? अब त्यस्तै नै अब यो यसलाई भन्छ तपाईँले प्रोसेस अफ चेन्जिङ हो है। यो परिवर्तनको प्रक्रियामा अलिक टाइम लाग्छ, अलिकति साह्रो छ नि, सजिलो काम छैन नि। आफूले के अरे अहिलेसम्म चलाइरहेको, अहिलेसम्म चर्चाइ खाएको, अहिलेसम्म मनमानी गरेको अधिकार चाहिँ मुनि दिनु त मान्दैन नि कसैले पनि। राजा पञ्चायतहरूले जिल्ला ग्राम पञ्चायतले यो कुरा बुझिदिनुपर्छ, तर सरकारको तर्फबाट हामीले पक्का कमिटेड छ एकदम गर्ने, पक्का डिसेन्ट्रलाइज गर्ने, यो चाहिँ यसमा निश्चिन्त बस्नु। र तर तपाईँहरूले चाहिँ काम गर्न सक्नु पर्यो, यो एउटा कुरा मनमा लिनुपर्ने छ। र अर्को चाहिँ तपाईँको अर्को चाहिँ के काम हो त पावर डिसेन्ट्रलाइजेसनको भन्दा चाहिँ अर्को चाहिँ सेल्फ रिलायन्स डेभलपमेन्ट है। अब यो चाहिँ आत्मनिर्भर चाहिँ प्रत्येक जनतालाई बनाउने र आफैले विकासको कामहरू गरेर चाहिँ आत्मनिर्भर हुने खालको विकासहरूलाई चाहिँ एकदमै अगाडि बढाएर लाने काम नै यसको उद्देश्य हुन्छ। अर्को चाहिँ हाम्रो के छ सेल्फ सस्टेनिङ यो चाहिँ कम्युनिटी भनेको के हो कि गाउँको जुन चाहिँ गाउँलेहरू चाहिँ त्यो चाहिँ आफै सस्टेन गर्ने, आफै गरी खाने, आफै आत्मनिर्भर भएको हौ त्यस्तो चाहिँ पञ्चायतले बनाउनु पर्यो। पावर डिसेन्ट्रलाइजेसनको उद्देश्य चाहिँ त्यो हो। त्यसो भने चाहिँ अब खालि यो माग मागेर गाउँमा खालि तपाईँको यो सहुलियत बाँडेर त धनी हुन्छ र हुँदैन। त्यसको लागि गाउँबाट मान्छेले उब्जाउनु पर्यो, उब्जाइ खाउनु, उब्जाउनु पर्यो। अनि के के उब्जाउने त, कसरी उब्जाउने हौ त्यो बारेमा अहिले म भन्नै छु। र त्यो प्रकारले चाहिँ काम त साह्रो छ यो पावर डिसेन्ट्रलाइजेसन, पावर शासन विकेन्द्रीकरण मात्रै भन्नु सजिलो, तर गर्नु त साह्रो छ, तर असम्भव छैन। गर्नु कठिन छ तर असम्भव छैन, गर्न पर्छ। र यो प्रकारले अर्को चाहिँ लोकल रिसोर्स मोबिलाइजेसन भनेको चाहिँ अनि गाउँमा पञ्चायत चाहिँ आफै आत्मनिर्भर हुनु पर्यो, गाउँले गर्नु पर्यो, पञ्चायत युनिट आफै चल्नु पर्यो, सरकारको पैसा नआउँदा चल्नु पर्यो। यो तपाईँको के अरे हाम्रो जिल्ला फन्ड नआउँदा, ग्रामको फन्ड नआउँदा चल्नु पर्यो। र त्यसको लागि चाहिँ आफैले ग्राम पञ्चायतले चाहिँ गाउँमा के केमा ट्याक्स लाउनु सक्छ, कहाँ कहाँबाट पैसा मोबिलाइज गर्नु सक्छ, कहाँ कहाँबाट तपाईँले तिरो उठाउनु सक्छ, रेभेन्यू उठाउनु सक्छ, हौ यो सबै काम चाहिँ पञ्चायतको हातमा। यो तपाईँको 73rd Amendment Act अनुसार जुन चाहिँ पञ्चायत एक्ट छ त्यसमा तपाईँलाई इम्पावर गरेको छ, तपाईँलाई पुरा अधिकार दिएको छ। र यस्तो प्रकारले पञ्चायत चाहिँ हेर्नु सरकारमा, त्यसको मतलब के हो, जनता र पञ्चायत चाहिँ सरकारमा निर्भर नभएर पञ्चायत र जनता त आफै स्वनिर्भर सम्पन्न, आफै कसरी जनता हुने हौ त्यो कुरा छ त हौ, यसको खास उद्देश्य छ पावर डिसेन्ट्रलाइजेसनको। र अब यो कुराहरू चाहिँ आज तपाईँहरूले चाहिँ बुझेर जानुपर्ने छ। र यो तपाईँलाई मैले भने। र अब यो पावर चाहिँ के के चाहिँ जनताले पाउने पावर भन्ने कुरामा चाहिँ यहाँ एउटा कुरा सबलाई थाहा छ, हामीलाई चाहिँ अब पैसा दिनुपर्छ भन्ने मात्रै जनतालाई थाहा छ, पञ्चायतलाई थाहा छ है। तर पावरको के के गिफ्ट चाहिँ के हुने, पावर शासन विकेन्द्रीकरण के हुने भन्दा एउटा चाहिँ रोल। अब रोल चाहिँ के हुने, तपाईँको भूमिका के हो त पञ्चायतको, जिल्लाको भूमिका के हो, अनि जनताको सेवा र शासन चलाउने भूमिका के हो, हौ त्यो चाहिँ भूमिका पुरा जिम्मेवारी लिन सक्नु पर्यो। त्यसको लागि एक्ट पढ्नु पर्यो, कानुन पढ्नु पर्यो तपाईँहरूले, अनि साथै हाम्रो घोषणापत्र पढ्नु पर्यो। त्यो अनुसार चाहिँ पञ्चायतले चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निभाउने सम्पूर्ण अधिकारको हस्तान्तरण है, हौ त्यो एउटाले गर्ने। अर्को चाहिँ अथोरिटी पावर के हो तपाईँको, तपाईँले के के गर्नु सक्दैन, के के गर्नुपर्छ, के के हो तपाईँको अधिकार, अथोरिटी के हो त? हौ त्यो एउटा हौ त्यो सबै बुझेको छ, हामीले पैसा चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ भनिरहनु भएको छ, त्यो पाउने। त्योभन्दा अर्को चाहिँ थर्डमा सबभन्दा ठुलो कुरो रेस्पोन्सिबिलिटी या त उत्तरदायित्व, जिम्मेवारी। हौ त्यो यो लास्टमा चाहिँ जम्मै मान्छे उदास छ, एकदम निराश, कसैले याद गर्दैन। रेस्पोन्सिबिलिटी के हो त पञ्चायत? तपाईँको जिम्मेवारी के हो? जिल्ला पञ्चायत जिम्मेवारी के हो? हौ त्यो सबभन्दा ठुलो कुरा। र आजको सभामा तपाईँले बुझ्नुपर्ने चाहिँ तपाईँको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी एक, गाउँप्रतिको जिम्मेवारी दुई, विद्यार्थीप्रतिको जिम्मेवारी तिन, शासनप्रतिको जिम्मेवारी चार, बिमारीप्रतिको जिम्मेवारी पाँच, सरकारप्रतिको जिम्मेवारी, पार्टीप्रतिको जिम्मेवारी, तमाम जिम्मेवारी, यो रेस्पोन्सिबिलिटी जो छ, हौ त्यो सबभन्दा ठुलो तपाईँको जिम्मेवारी हो। र तपाईँले यो चाहिँ बुझ्ने एकदमै म तपाईँलाई आह्वान गर्न चाहन्छु र तपाईँले यो कुराहरू बुझेर जाने म तपाईँलाई आह्वान छ। र यो प्रकारले चाहिँ जनतालाई हामी के गर्न चाहन्छौँ भने शासन चाहिँ विकेन्द्रीकरण गरेर जनशक्ति नै मजबुत बनाउनु। आखिरमा चाहिँ डिसेन्ट्रलाइजेसन अफ पावरको चाहिँ अन्तिम उद्देश्य के हो? जनशक्तिलाई चाहिँ सञ्चालन गर्नु, सशक्त पार्नु, आत्मनिर्भर पार्नु र जनताको शासन जनताको हातमा दिनु नै हो र प्रत्येक व्यक्तिलाई चाहिँ आत्मनिर्भर बनाउनु र त्यो दिशामा चाहिँ आज पावर डिसेन्ट्रलाइजेसनको लागि चाहिँ यसको चाहिँ उद्देश्य हुन्छ र तपाईँले यो चाहिँ मनमा लिएर जाने म तपाईँलाई आह्वान गर्छु। र अर्को चाहिँ हामीले यो 30% बजेट दिने कुरा हामीले गरेको छ। 30% बजेट हामी दिन्छौँ, यसमा चिन्ता नगर्नुहोस्। म त के चाहन्छु भने आज पञ्चायतले बुझिराख्नु होला, म चाहिँ जति पैसा छ विकासको जम्मै पनि दिन तयार छु, तर पञ्चायतकोमा पनि त्यो एउटा क्यापेबिलिटी, यो एउटा क्षमताको निर्माण हुनु पर्यो कि तपाईँले पनि काम गर्न सक्नु पर्यो। हौ त्यो तपाईँकोमा चाहिँ क्यापेबिलिटी आउनु पर्यो, त्यो खालको इमान्दारी हुनु पर्यो। तपाईँहरू त्यो खालको एउटा भिजन, तपाईँको भिजन पनि हुनु, सपना पनि हुनु पर्यो एउटा। म गाउँलाई यस्तो बनाउँछु, समाजलाई यस्तो बनाउँछु, मेरो गाउँमा यो हुनुपर्छ भन्ने खालको एउटा कमसेकम सानो सपना चाहिँ सबकोमा हुनु पर्यो। र त्यो भयो भने चाहिँ हामी, म त हेर्नु डेमोक्रेट हो, म प्रजातन्त्रवादी हुँ, म जनताको नेता हुँ, म गाउँ जनताको लागि काम गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो शासन विकेन्द्रीकरण गर्नु त मेरो पहिलो शर्त नै हो र तपाईँहरूसँग निश्चित बस्नुहोस् र 30% बजेट हामी दिन तयार छ, हामी दिँदैछौँ र पैसाको चिन्ता नगर्नुहोस् तर काम पनि गर्न सक्नु पर्यो। यो एउटा तपाईँलाई म जानकारी दिन चाहन्छु।